नमस्कार, मेरो युट्युब च्यानल विनोद 97 मा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म जंगलमा छु, घाँस काट्न आइरहेको छु। यहाँ चाहिँ मेरो घाँस छ, यो बाख्रालाई घाँस हो। यो चाहिँ ठ्याक्कै हाम्रो देउराली गाउँमा है, घिरिङ 2 देउराली गाउँ। अनि म चाहिँ आज एउटा कुरा गर्न गइरहेको छु। हाम्रो घिरिङ गाउँपालिकाद्वारा 2081 सालको तीजको अवसरमा तीज गीत प्रतियोगिता आयोजना गर्न गइरहेको छ र त्यसको लागि हाम्रो घिरिङ देउरालीको आमा समूह, परोपकार आमा समूहको लागि मैले गीत लेखिदिन्छु भनेर भनेको छु। हेरौँ कस्तो हुन्छ। र गीतको शीर्षक रहेको छ सिप सिकौँ र आत्मनिर्भर बनौँ, जुन चाहिँ अहिलेको समयमा एकदमै समयसँग सान्दर्भिक किसिमको शीर्षक रहेको छ। गीत लेख्न काम त गाह्रो त गाह्रै हो, हेरौँ। त्यही पनि मैले अहिलेसम्म पहिला त्यस्तो गीतहरू पनि कहिले लेखेको छैन होइन। प्रयास गरौँ, अलिअलि टुक्काहरू लेखे पनि, एक टुक्का दुई टुक्का लेखे पनि त्यति धेरै गीत लेख्न चाहिँ लेखेको छैन। र मैले मेरो यस भिडियोमा सुरुदेखि अन्तिमसम्मको भन्नाले मैले टुक्का जोड्दादेखिको अन्तिमसम्म सिकाउँदा र रिजल्ट नतिजा के आउँछ पनि हेरौँ। हेरौँ मेरो मेहनत कतिको लाग्छ, मेरो मेहनतले कतिको साथ दिनेछ गाउँको लागि। हेरौँ पुरस्कार ल्याउन सकिन्छ सकिन्न, कतिको राम्रो बन्नेछ गीत। र सँगै पछि भेट्छु अब अर्को भिडियोमा। टुक्का लेख्ने काम चाहिँ हल्का हल्का अगाडि बढ्दैछ, दुई चारवटा भयो लगभग। यसमा चाहिँ सुन दिदी, सुन बहिनी, सुन साथी सँगै हो। यो चाहिँ खासमा सिप सिकी स्वरोजगार पनि अघि बढ्ने। गीत लेख्दाखेरि अब अगाडि पछाडि पनि मिलाउनु पऱ्यो होइन, यत्तिकै मात्रै भएर भएन, छन्द लय हरेक चिज हुन्छ, आलाप सालाप यो खै जानिनँ खासै, जे भए पनि यो हाम्रो चाहिँ हल्का मिलाउनु चाहिँ प्रयास गरिन्छ। के हो अब एउटा यो भयो गीतको अलिक तलमाथि छ, फेरि गीत लेख्दाखेरि तलमाथि लेखेर पनि भएन, सबै एउटा कथा नै भने जस्तो तरिकाले जानु पऱ्यो, फ्लोमा जानु पऱ्यो। लेख्न त गाह्रो छ, गाह्रो छ। सिलाइ बुनाइ साबुन बनाई साना उद्योग खोलौँला, खोलौँला, टपरी बेची पैसा कमाई जीवन चलाउँला, टपरी बेची पैसा कमाई जीवन चलाउँला। पढ्दाखेरि गाह्रो हुन्छ कि के हो। त्यसपछि छैन सिप छैन ज्ञान छैन कुनै रोजगार पठाऊ अलिकति मिलेन। शिक्षित युवा पलायनमा महिला अघि रहेछ, महिला अघि कसै पनि अघि, महिला धेरै रहेछन्। अहिले धेरै विदेश गइरह नि त, यसो जोड्दा होला खाने। देशमा भविष्य नलेखेर परदेश गएछन्, देशमा शिक्षित युवा पलायनमा महिला रहेछन्, देशमा भविष्य नलेखेर परदेश गएछन्। शिक्षित युवा पलायनमा महिला धेरै रहेछन्, शिक्षित देशमा भविष्य नलेखेर परदेश गएछन्। यो भन्ने पऱ्यो। बेरोजगारी, बेरोजगार भएको भने बेरोजगारीले गर्दा होला, बेरोजगारीले गर्दा होला, बेरोजगारीले गर्दा होला परदेश गएछन् चाहिँ जस्तो छ। यही सन्देश सुनाइ अब हामी बिदा हुन्छौँ है, कार्यान्वयन हुन्छ हामी सुन्छौँ है। यो पनि कस्तो मिलाएको, यही सन्देश सुनाइ अब हामी बिदा हुन्छौँ है, कार्यान्वयन हुन्छ हामी सुन्छौँ। यो पनि अब बल्ल त्यही पनि लगभग यो भयो फिक्स चाहिँ। यो पनि टपरी बेची पैसा कमाइ, यो पनि भयो क्या। सिलाइ बनाइ साबुन बनाइ साना उद्योग खोलौँला, साना उद्योग खोलाउने एउटा ठिकै छ। सिप र आत्मनिर्भरतिर भयो। टपरी बेची पनि राम्रो हुन्थ्यो, अलिकति भाषा मिलाउन क्या हो। टपरी बेची पैसा कमाइ जीवन चलाउँला भन्दा टपरी बेची उद्योग खोलेपछि त्यो फेरि देशमा सिर्मालाई त्यो परदेशी विदेशीको परदेशी श्रीमानलाई बोलाउनु, श्रीमानलाई घरमा नेपालमै देशमै बोलाउला, अनि परदेशीको श्रीमानलाई घरमै बोलाउला। त्यो ठिक छ। परदेशी परदेशको परदेशीको परदेशको त पनि विदेशी श्रीमान, परदेशीको श्रीमानलाई घरमा बोलाउला, खेल खोलाउला, अनि घरमा बोलाउला, घरमा बोलाउला, बोलाउला, आउला बोलाउला। यो ठिकै छ जस्तो लाग्यो। सिलाइ बुनाइ साबुन बनाई साना उद्योग खोलौँला, परदेशीको श्रीमानलाई घरमै बोलाउला। यो एउटा भयो, ठिक एउटा भयो। यो दुईवटा भयो। शिक्षित युवा पलायनमा महिला अघि भने धेरै राखेँ, महिला धेरै छन् त, अस्ति नयाँ डाटा आउँछ, धेरै धेरै रहेछन्, अघि काटौँ, महिला धेरै रहेछन्, बेरोजगारीले गर्दा होला परदेश रहेछन्। यो चाहिँ ठिक छ, दुईवटा भयो। सन्देश सुन्नु होला मेयर साहब, सुन्नु जनप्रतिनिधि हो, देश बनाउने यही नै अन्तिम विधि, अन्तिम हुन्छ र अन्तिम विधि भन्दा उत्तम विधि, उत्तम विधि ठिक छ। सुन्नु होला मेयर साहब, सुन्नु प्रति, सुन्नु होला मेयर साहब, सुन्नु जनप्रतिनिधि हो, देश बनाउने यही नै हो। र आज पनि मैले अर्को दिन आज पनि हल्का बारीमा कोदो गोड्दै अलिअलि गीतहरू जोड्न जोडेछु है। आज चाहिँ के के जोडेँ भन्दा मैले नभइसिको छैन काम बेचा पास भए नि, छैन सुख छैन कमाइ परदेश गएँ नि, यो चाहिँ एउटा जोडेँ। यो पनि अलिक राम्रै लागेको छ मलाई, अलिक ठिकै होला जस्तो लाग्यो। यो एउटा भयो होइन। सिप नभए काम छैन ब्याज पास भए नि, छैन सुख छैन कमाइ परदेश गएँ नि। यो चाहिँ पछि भाका भयो, लगभग यही भाका भन्ने फिक्स भयो नि त हाम्रो। पहिला मैले बालेनको भाकामा गाउने मन लागिरहेको थियो, अलिकति मलाई खासै भाकाहरू थाहा थिएन। पछि एउटा पुरानै भाकामा गाइदिउँ भने अनि त्यसपछि परदेश गएँ नि। अब फेरि अर्को त्यसपछि अनि अर्को आज बनाएको ए आज एउटै यहीँ नै बनाएको, यसलाई अलिकति मिलाएर यहाँ पछि सारेको शिक्षित युवा पलायनमा महिला धेरै रहेछन्, बेरोजगारीले गर्दा होला परदेश गएछ छ भन्ने छन् भने धेरैजना पनि छन्, गएछन्। जाने अब गएर मात्रै भएन, अब हामी त अनि अर्को यसपछि यसलाई मिल्ने खालको अर्को मैले बनाएको यो जाने जति सबै गए हामी देशमै बस्ने हो, आत्मनिर्भर बन्नलाई कम्मर कस्ने हो, कम्मर आत्मनिर्भर बन्नलाई कम्मर बन्ने हो, कस्ने हो, कम्मर कस्ने हो, कम्मर कस्ने हो, मिलेन। अनि सिप सिक्ने हो, आत्मनिर्भर बन्नलाई सिप सिक्ने हो, ठिक लगाएर नै हो, सिप सिक्ने हो। सिलाइ बनाई साबुन बनाई सानो उद्योग खोलाउँदा यो त हिजै बनाइसक्यो। परदेशी सिर्मानुलाई घरमै बनाउँदा यो पनि हिजै बनाएको। अनि अर्को छ यहाँ आज बनाएको चाहिँ नयाँ सिप सिक्नु दिदी बहिनी संसारलाई देखाऊ, आत्मनिर्भर बनी सङ्घर्षलाई जिताऊ। यो चाहिँ आज बनेर भन्ने अलिकति भएन, त्यसपछि बनिराखेर बनाएको मैले आज। अनि अर्को नयाँ बनाउनु लाग्यो यहाँ साना ठुला हुन्न काम सबलाई गरौँ सम्मान। यो एउटा बनाउनु लागिरहेको छु, यो लगभग भोलिसम्म तयार हुन्छ होला। साना ठुला अब सबै कामलाई सम्मान पनि गर्नु पऱ्यो। अब मान्छेहरू सबै काम सानो कोहीलाई ठुलो भनेर गर्न मान्दैन, त्यही भएर एउटा त्यसो पनि जोडिदिउँ भन्ने हो। हेरौँ त्यसपछि कस्तो हुन्छ फेरि नेक्स्ट डे। भिडियो सुन्नु होला मेयर साहब, सुन्नु जनप्रतिनिधि हो, जनप्रति जन भन्ने गाह्रो भयो त। सुन्नु होला मेयर साहब, सुन्नु जनप्रतिनिधि हो, देश बनाउने यही नै उत्तम विधि हो। एकचोटि ट्राई गरेर लगाउनु पऱ्यो, भएन भने जङ्गल काट्ने होला। गर्नु पऱ्यो। सुन्नु दिदी, सुन्नु बहिनी, सुन्नु साथी सँगै हो, सिप सिकी स्वरोजगारले अघि बढ्ने पनि बिहान एकछिन अब के बनाउने त, एउटा दुईवटा तिनवटा चार पाँचवटा, पाँचवटा लगभग भयो, पाँचवटा भनेपछि लगभग धेरै चाहिन्छ। हेलो, अर्को दिनमा पनि स्वागत छ। अब भिडियो धेरै लामो भइसक्यो जस्तो छ, त्यही पनि अब दुईवटा लास्टको मैले अन्तिमको दुईवटा बनाएको छु। लगभग हाम्रो 16वटा जति हुन्छ यो चाहिँ। 16 भनेपछि हाम्रो लगभग 8 मिनट 7 मिनट जतिको हुन्छ होला गीत चाहिँ। नयाँ दुईवटा टुक्का अन्तिमको टुक्का जोडेछ। अब हामी बिदा हुन्छौँ यही सन्देश दिएर, आत्मनिर्भर हुन्छौँ भन्ने अठोट लिएर अलिकति केही न केही सन्देश दिन पऱ्यो लास्टमा होइन। अनि एउटा फेरि अर्को धन्यवाद छ आयोजकलाई, अवसर दिनुभयो, आशा गर्छौँ हाम्रो कुरा मनमा लिनुभयो। यो चाहिँ यसलाई माथि सारेर अर्कोलाई तल साऱ्यो भने चाहिँ हुन्छ जस्तो लाग्यो है मलाई। ल अब मैले एकैचोटि सबै मिलाएर प्रिन्ट गरेर स्क्रिनमा तपाईँहरूलाई देखाउँछु है पछि अर्को भिडियोमा। लगभग हाम्रो 16वटा भइसकेको छ टुक्का। योभन्दा धेरै नबनाउने, अलि धेरै पनि बोरिङ हुन्छ मान्छेहरूलाई, सुन्नेलाई पनि हेर्नेलाई पनि। र अर्को चाहिँ एउटा सकेसम्म अगाडि पालो पायो भने चाहिँ अलिकति राम्रो होला जस्तो भइरहेछ। हे सिप सिकौँ दिदी बहिनी संसारलाई देखाउँ,
सिप सिकौँ दिदी बहिनी संसारलाई देखाउँ,
आत्मनिर्भर बनी सङ्घर्षलाई जिताउँ।
आत्मनिर्भर बनी सङ्घर्षलाई जिताउँ, आत्मनिर्भर बनी सङ्घर्षलाई जिताउँ।
हे आत्मनिर्भर बनी सङ्घर्षलाई जिताउँ, नभई सिप छैन काम ब्याचलर पास भए नि,
नभई सिप छैन काम ब्याचलर पास भए नि,
छैन सुख छैन कमाइ परदेश गए नि।
लाई जिताउँ, आत्मनिर्भर सङ्घर्षलाई जिताउँ।
आत्मनिर्भर बनी यो त गीतै जान्नु भएन क्या अरूले।
नभई सिप छैन काम ब्याचलर पास भए नि, नभई सिप छैन काम
ब्याचलर पास भए नि,
छैन सुख छैन कमाइ परदेश गए नि, छैन सुख छैन कमाइ परदेश गए नि, शिक्षित युवा पलायनमा महिला धेरै रहेछन्, शिक्षित युवा पलायनमा महिला धेरै रहेछन्, बेरोजगारले गर्दा होला परदेश गएछन्, बेरोजगारले गर्दा होला परदेश गएछन्, जाने जति सबै, जाने जति सबै गए हामी देशमै बस्ने हो, जाने जति सबै गए हामी देशमै बस्ने हो, आत्मनिर्भर बन्नलाई सिप सिक्ने हो।
जति सबै गए हामी देशमै बस्ने हो।
मेरो सोह्रै आएको भए।
छैन काम
मारे।
काला मा भेट्ने हो त जाने फेरि खाने नि
ना म बनाइ खिटिनी
हैन ओस्के पस्यो नि।
सारी
आत्मनिर्भर बनी सङ्घर्षलाई जिताउँ।
आत्मनिर्भर बने
शीर्षक रहेको छ सिप सिकाऊ आत्मनिर्भर बनाऊ।
ल ल ल।
आदरणीय अतिथिगण उपस्थितमा नमस्कार।
पशुपालन मौरी पालन कृषिमै रमाउला।
सुन्तलाको व्यापार गरी पैसा कमाउला।
सुन्तलाको व्यापार गरी पैसा कमाउला।
घर बुनाको पछ्यौरीमा बुटिकको गलाले।
घर बुनाको पछ्यौरीमा बुटिकको गलाले।
छक्कै पार्छौँ दुनियाँलाई हाम्रो कलाले।
छक्कै पार्छौँ दुनियाँलाई हाम्रो कलाले।
सुन्नु दिदी सुन्नु बहिनी सुन्नु सङ्गी साथी हो।
सुन्नु दिदी सुन्नु बहिनी साथी सङ्गी हो।
केही हुन्न, मिलाउन सक्नु पर्यो क्या।
सिप सिकी स्वरोजगार भई अघि बढ्ने हो।
सिप सिकी स्वरोजगार भई अघि बढ्ने हो।
साना ठुला सबै कामलाई गर्नुपर्छ सम्मान।
साना ठुला सबै कामलाई गर्नुपर्छ सम्मान।
मेहनत गर्नलाई गाह्रो नमान।
मेहनत गर्नलाई गाह्रो नमान।
आत्मनिर्भर बनी सङ्घर्षलाई जिताउँ। नभई सिप छैन काम ब्याचलर पास भए नि। छैन सुख छैन कमाइ परदेश गए नि।
छैन सुख छैन कमाइ परदेश गए नि।
शिक्षित युवा पलायनमा महिला धेरै रहेछन्।
बसिदिनुको लागि सबैजनालाई अनुरोध गर्दछु। तपाईँहरूको मनमा पनि लाग्यो होला फर्स्ट को भयो होला भन्ने जस्तो चाहिँ असाध्यै राम्रो मिठास प्रस्तुति, असाध्यै मिठास चाहिँ प्रस्तुतिमा सायद त्यो उठान होस्, त्यो बिचको लेभल होस्, शब्द र हरेक कुरालाई खेलाउँदै गर्दाखेरि प्रथम स्थान हासिल गर्नुभएको छ। को होला भनिदिनु त? देउराली परोपकार आमा समूह देउराली परोपकार आमा समूह उहाँहरूले 200 पूर्णाङ्कमा 135.5 ल्याएर उहाँहरू प्रथम हुनुभएको छ। उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद सहित सम्मान पत्र ग्रहण गर्नका लागि यो स्टेजतर्फ आमन्त्रण गर्दछु। बाँकी हाम्रो पुष्प म्याडम जीसँग।
देउराली आमा समूह प्रथम हुन सफल हुनुभएको छ।
त्योभन्दा पहिला हाम्रो
यस्तै गरी तपाईँहरूको यो फर्स्ट हुँदा हुँदा एउटा विधा के थियो भने हामीले असाध्यै मूल्याङ्कन गरेको विधा, तपाईँहरूले नगरपालिकासँग एउटा अनुरोध बिसाउनु भएको छ। जनप्रतिनिधि जसले गर्नुभएको छ उहाँसँग एउटा अनुरोध बिसाउनु भएको छ कि हामीले यो नगरपालिकाबाट चाहिँ सिपमूलक काम अनि हामी चाहिँ सिप सिकौँ, जस्तै सिपमूलक कार्यक्रमहरू जति ल्याउँछ र वडा अनि नगरपालिकाले ल्याउनुपर्छ भन्ने कुरा चाहिँ तपाईँहरूले समेट्नु भएको छ है। त्यो कारणले तपाईँहरूले एकदमै राम्रो प्रस्तुति गर्नुभयो। त्यो प्रस्तुतिको लागि तपाईँहरू फर्स्ट हुनुभएको, फर्स्टको भागीदारी र कमी कमजोरीहरू धेरै हुन्छ। कसैले शब्द बिगार्नुहुन्छ, कसैले ताल बिगार्नुहुन्छ, कसैले स्वर बिगार्नुहुन्छ, कसैले हाई नोटमा छोपिदिइराख्नु भएको हुन्छ, अनि त्यहाँबाट फेरि अर्को बिचमा गएर लो नोट, किनभने त्यो कुरा हामीले मूल्याङ्कन गर्छौँ। त्यो कारणले गर्दाखेरिमा तपाईँहरू फर्स्ट सेकेन्ड तपाईँहरू जस्तै हुन्छ नि सान्त्वना हुनको कारण चाहिँ त्यस्तोहरू हुन्छ।
परोपकार आमा समूह घिरिङ 2 देउराली प्रथम हुन सफल हुनुभएको छ।
विधा धेरै हुन्छ, हामीलाई सबै कुरा थाहा छ। जस्तै तपाईँहरूले एउटाले हे भनेर निकाल्दै अर्कोले हे भन्यो भने त गयो नि त। बराबरी स्केलमा गाउनुपर्छ। शब्द सबैको 101 छ, सबैको राम्रो प्रस्तुति छ, तर कमी कमजोरी टुटीफुटी कुनै न कुनै समूहमा कता न कता सबैको एउटा दुईटा एउटा दुईटा निहाल्दै हामीले बेस्ट भनेर चाहिँ एउटालाई चुनेका हुन्छौँ। बेस्ट चाहिँ हजुरहरू पर्नु भएको छ।
कस्तो लाग्यो? हाम्रो प्रथम हुनुभएका टिमहरू यता हुनुहुन्छ है, यहाँ हुनुहुन्छ। ल ठिक छ, खुसी भयो? ल हुन्छ।
हेलो साथीहरू, हिजोको कार्यक्रममा निकै नै रमाइलो पनि भयो र हाम्रो परोपकार आमा समूह प्रथम हुन पनि सफल भयो। एकदमै खुसी लागेको छ त्यसको लागि र निकै नै निकै नै उत्कृष्ट उत्कृष्ट टिमहरू हुनुहुन्थ्यो सबै। जहाँसम्म लाग्छ निर्णायकज्यूहरूले एकदमै न्यायपूर्ण ढङ्गबाट निर्णय गरिदिनु भएको थियो र हाम्रो आमा समूहले करिब करिब होइन ट्याक्कै 200 पूर्णाङ्कमा 135.5 नम्बर ल्याएर प्रथम हुन सफल हुनुभएको थियो। त्यसरी नै द्वितीयमा चाहिँ गौतम बुद्ध स्वावलम्बी आमा समूह के थियो, उहाँहरू 126 नम्बर ल्याउन सफल हुनुभएको थियो। लगभग हाम्रो भन्दा 10 नम्बर कम ल्याउनु भएको थियो भनौँ न, 9.5 9.5 नम्बरले हामी अगाडि थियौँ। र अर्को कुरा, फेसबुकमा धेरै कमेन्टहरू आइरहेको रहेछ होइन, आफ्नो मान्छे लगाएर जितेको यताउता, आफ्नो मान्छेले आफ्नो गाउँले जितायो भन्ने भइरहेको रहेछ। अब होइन, त्यो त आफ्नो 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 गाउँको आफ्नो ठाउँको सबैलाई राम्रो लाग्छ आफ्नो आफ्नो, र कसैलाई के राम्रो लाग्छ कसैलाई के नराम्रो पनि लाग्न सक्छ। अब सङ्गीत भन्ने चिजमा त्यत्तिकै हामीले मुखले भने जस्तो हुने होइन, जति सुनिन्छ त्यति सुने जस्तो हुने नि होइन। त्यसमा अब कस्तो छ होइन, शब्द, गति, लय, सबै चिज चाहिन्छ। अनि मेन भनेको शब्द चयन शीर्षकसँग कतिको सम्बन्धित छ भन्ने हो मेन चाहिँ। अनि कसरी फ्लो पनि एउटा, जस्तै मैले अलि अगाडि पनि भनेको थिएँ, हिजो रेकर्ड गरेको छु, अलि अगाडि पनि भन्छ आउँछ सायद, त्यसमा पनि भनेको थिएँ एउटा कथा नै जस्तो गरेर भन्नुपर्छ होइन भनेर भनेको थिएँ। सुरुदेखि अन्तिमसम्म पनि मिलाउन सक्नु पऱ्यो, त्यत्तिकै बिच बिचमा मिलाएर नि हुने होइन। जे पनि स्वर तालहरू सबै मिलाउनु पऱ्यो। अब स्वरहरू हामीले निकै नै प्रयास गरे हौँ एउटै लयमा एकदमै गाउनलाई यताउता। मेन भनेको शब्द चयन हो, शब्द चयन नै जस्तो लाग्छ। र शब्द चयन भएपछि त्यसलाई कसरी डेलिभरी गरेछ होइन, प्रस्तुति कस्तो आइरहेछ त्यसमा नि होला। हुन त गत साल पनि शीर्षक त के थियो, राष्ट्र निर्माणमा महिलाहरूको अधिकार होइन भूमिका भन्ने थियो होइन, राष्ट्र निर्माणमा महिलाहरूको भूमिका भन्ने शीर्षकमा थियो होइन। तर पनि के थियो, अधिकांश टिमहरूले चाहिँ के गरेको थियो भन्दा महिलाहरूको अधिकार र दुःख पीडाका कुराहरू सुनाएका थिए धेरै जसोले। र त्यसरी नै पुरस्कार पनि त्यसरी नै लगेको थियो। लगभग शीर्षकसँग सम्बन्धितै नभएर पनि पुरस्कार लैजान सफल भएको थियो पोहोर होइन। र असम चाहिँ धेरैले नै लगभग अलिकति पोहोरभन्दा धेरै नै प्रगति गर्नुभएछ। टिम पनि धेरै कम थियो असम, लगभग 13 जम्मा 13 टिम थियो। पहिला त लगभग 36, 35, 36 टिम थियो होला गत सालमा। तर कम्पिटिसन पनि कम हो। तर यस्तो आरोप लाउने काम चाहिँ नगरिदिनु होला होइन, किनभने हाम्रो आमा समूह र त्यो गाउँपालिकाको अध्यक्षबीच त्यस्तो कुनै पनि सम्बन्धितै छैन। त्यो कसरी सम्बन्धित भन्ने, अब आफ्नो गाउँको भयो भन्दैमा त्यस्तो सबै पावर लाउने यताउता भन्ने कुरा हुन्न। त्यहाँ भनेको जजहरूले गर्ने निर्णय नै अन्तिम निर्णय नै हो, त्यही मान्दै आएको। अब गत साल पनि हामीले पनि मानेकै हो, नत्र भने हामीले नि त्यस्तो चिजमा विरोध गर्न सक्थ्यौँ होला होइन। अलिकति गीतलाई हेरेर गर्ने हो भने, शब्द चयनलाई हेर्ने हो भने, तैपनि होइन आफ्नो आफ्नो पोइन्ट अफ भ्यू हो सबैले। त्यही भएर निर्णायकको भूमिकालाई सबैले मानिदिनु पर्ने हुन्छ, मान्नै पर्ने हुन्छ, किनकि उहाँहरू हामीभन्दा धेरै नै सक्षम हुनुहुन्छ। के कारणले प्रथम हुन सफल भयौँ भन्ने पनि उहाँहरूले कारणसहित भन्नुभएको छ। सायद सबैजना खुसी नै हुनुहुन्छ होला भन्ने अपेक्षा गरेको छु।